सेना र राजाको ट्युनिङ मिलेको छ।
बिल्कुल चाहे। त्यसो भए तपाईँ विश्वस्त हुनुहुन्छ अब यो देशमा राजा राजगद्दीमा बस्नुभयो?
1008% 19 को संविधान पञ्चायती व्यवस्था लागू गर्नुको विकल्पै छैन।
तयार छ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू?
बिल्कुल तयार छ। तयार भएन भने मैले भने नि भारत 9 टुक्रादेखि 11 टुक्रा हुन्छ, यो लेखेर राख्नु होला।
त्यसैले यिनीहरूलाई चाहिँ गैर मूल्याङ्कन नगरेको, स्वागत नगरेको अनि महाराजलाई चाहिँ भव्य स्वागत गरेको।
हो, त्यति मात्रै होइन, मोदीलाई पनि डोनाल्ड ट्रम्पले आफ्नो राष्ट्रपतिको चाहिने कार्यक्रममा बोलाएनन्।
अमेरिका पनि चाहन्छ नेपालमा राज संस्था स्थापना होस्, अब चाइना पनि चाहन्छ, भारत पनि चाहन्छ, भने अर्थ नेपाली जनता पनि चाहिरहेछन्, सेनाले पनि चाहिरहेछ।
किन चाहँदैन? किन चाहँदैन? चाहन्छ, चाहिरहेका छन्। सेनाले त बिल्कुल विदेशी शक्तिहरू र युरोपियन युनियनका जति पनि हलीगोठालाहरू छन् तिनीहरू अब पोको बाँधेर भागे हुन्छ। राजालाई त यी दलालहरूले देशबाट लखेट्नै खोजेका थिए, तर राजाले सबै कुरो त्यागेर राजाले राजगद्दी सिरपेच 240 वर्षको चाहिने आफ्नो विरासत त्यागेको अवस्थामा यी प्रधानमन्त्री र मन्त्रीका जाबो पद त्याग्न सक्दैनन् भने यिनलाई जनताले विश्वास गरेका छन्। अब जबरजस्त रूपमा यी सत्तामा बस्छन् भने आगो लाग्छ।
मौका दिएको अरे नि त राजालाई त 250 वर्षदेखि।
कसले मौका दिएको?
योगेश भट्टराई त त्यही भन्दैन।
योगेश भट्टराईले दिएको? योगेश भट्टराईको बाउ बाजे जन्मिएका थिए त्यो बेला? योगेश भट्टराईको बाउले बनाएको यो देश हो? यो बडा महाराज पृथ्वीनारायण शाहले स्थापित गरेको यो देश हो। कसरी लडिबक्सेको थियो होला त्यो बेलामा? राज संस्थालाई रक्षामा फ्यालेको भनेर उहाँले जुन शब्द प्रयोग गर्नुभयो, उहाँलाई पनि त जनताले रक्षान होइन शमशान घाटमै फ्याँकेर चाहिँ नि गिद्धला खाना दिइसकेको अवस्था छ। उहाँको वरिपरि अहिले को छ? उहाँको पार्टी फुटाइदिन्छु बढी कुरा गर्नुभयो भने प्रचण्डजीले। 7 जना केन्द्रीय सदस्य र सांसदहरू निकालिदिन सक्छु म। के फुर्ती गर्नुहुन्छ प्रचण्डजीले? राष्ट्रिय स्वतन्त्र पार्टीका 4 जना निकालिदिन्छु म। के फुर्ती गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले यदि यस्तो कुरो गर्यो भने? फुटाइदिन्छु नेकपा एमाले।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीतिक विषय र विशेष राजाको सम्बोधन विषयलाई लिएर हामी केन्द्रित हुनेछौँ। हामीसँग संवादको लागि हुनुहुन्छ योगी आदिनाथ, उहाँ सूचना विश्लेषक तथा श्रीपाँच महेन्द्र नीति तथा खोज अनुसन्धान केन्द्रका अध्यक्ष। स्वागत छ यहाँलाई।
धन्यवाद मनोजजी, जय गुरु गोरख।
आराम हुनुहुन्छ?
हजुर ठिक छु
अब के होला त, राजाको सम्बोधन आयो आज 4-5 दिन भइसक्यो।
मनोजजी। यसलाई हामीले दुई कोणबाट हेर्नुपर्छ। श्री पाँच महाराज सरकारले राजगद्दी त्याग्दाखेरिदेखि अहिलेसम्मको अवस्थालाई हामीले हेर्नुपर्छ।
हजुर,
त त्योभन्दा अगाडिको हेर्ने हो भने 46देखि अहिलेसम्म यिनै नेताहरू हैन, यिनै पार्टीहरू छन्। यिनीहरूको कारणले गर्दाखेरि देश कुन अवस्थामा पुग्यो भन्ने कुरो त डोनाल्ड ट्रम्पले खुल्ला गरिदिइसके हैन। यहाँ चाहिँ नि विदेशी शक्तिहरूबाट कसरी हाम्रो धर्म संस्कृति परम्परामाथि प्रहार भयो हैन, त्यो कुरा खुला भइसकेको छ। अब यहाँ जातीय र धार्मिक युद्ध गराउने सम्मको षड्यन्त्र भएको थियो, त्यो षड्यन्त्र अहिलेलाई स्थगित भएको छ। अब श्री पाँच महाराज सरकारबाट मैले जुन त्याग गरेँ र तपाईहरूले पनि त्याग गर्दाखेरि कुनै कद सानो हुँदैन भन्ने जुन हुकुम भएको छ, त्यो कुरालाई गम्भीरतापूर्वक राजनीतिक दलहरूले लिएका छैनन् र जनताले राजाको सम्बोधनलाई बडा गम्भीरतापूर्वक लिएका छन्। मात्र के छ भने आन्दोलन सल्किसकेको छ, अब यसमा पेट्रोल खनिला मात्रै बाँकी छ। यो भनेको अब फागुनको 20 गतेदेखि हेर्दै जानुस् के के हुन्छ हैन। त यो कुरालाई लिएर हाम्रो नेपाली सेनाले को जङ्गी अड्डामा 2 दिनको पृतनापतिहरूको विशेष र गोप्य बैठक बसेको थियो। त्यो विशेष र गोप्य बैठकबाट देशको सुरक्षा एकदमै खतरा स्थितिमा पुगेको विश्लेषण गरिएको छ र दोस्रो देश असुरक्षित भइसकेको र तेस्रो कुरो जातीय र धार्मिक युद्ध उत्पन्न हुन सक्छ कि भन्ने पनि विश्लेषण त्यहाँ गरिएको छ र यसको प्रतिवेदन तयार पारेर जङ्गी अड्डामा बुझाउन सबै पृतनापतिहरूलाई चाहिँ नि प्रधान सेनापतिज्यूले चाहिँ नि आह्वान गरिसक्नु भएको छ। त यसलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ। किन भन्दाखेरि अब राजा मात्रै होइन, सेना पनि गम्भीरतापूर्वक अगाडि आयो र सेना र राजा एक ठाउँमा उभिएको अवस्था अब देखियो। अब यसमा जनताले साथ दिने कि नदिने, मुख्य प्रश्न यो हो। प्रश्न यहाँनिर जान्छ कि राजनीतिक दलका झोले युएसएडबाट मासिक भत्ता खाने, तलब खाने, सिआइएका लागि काम गर्ने, रका लागि काम गर्ने, भारतीय दूतावासका लागि काम गर्ने यी विदेशी शक्तिहरू र युरोपियन युनियनका जति पनि हलीगोठालाहरू छन् तिनीहरू अब पोको बाँधेर भागे हुन्छ। यो कुरो म स्पष्टसँगले भन्छु। र अर्को कुरो के छ भन्दाखेरि महाराजधिराज सरकारले जुन हुकुम भएको छ देश बचाउनलाई भनेर, त्यो कुनै नराम्रो कुरा सरकारबाट सम्बोधन भएको होइन। 20 वर्ष त सरकारले हेरिबक्स्यो, हामी नेपाली जनताले हेरिसक्यौँ होइन। त यो अवस्थामा देश डुबाएको कसले? राजाले। भ्रष्टाचार गरेको कसले? राजाले। यो संविधानलाई चाहिँ नि यो अवस्थामा पुर्याएको कसले? राजाले। संविधानमा चाहिँ नि नोट अफ डिसेन्ट नलेख्न भनेर के राजाले हुकुम भएको हो? भारतले समर्थन यो संविधान नगरेको कारण राजाको कारण हो, यिनै दलहरूको कारण होइन। यहाँका उद्योग धन्दा कसले बेचेर खाए? नेपाली युवाहरूलाई खाडीमा कसले पुर्याए? यी समग्र समस्याहरूदेखि बाहेक पनि जति पनि अहिले सहकारीको नाममा ठगी कसले गर्यो? राजाले कि नेताहरूले गरे अथवा नेताका झोलेहरूले गरे? त्यो त अब जगजाहेर छ। त्यस कारणले गर्दाखेरि अब पनि नेपाली जनता जागेनन् भने नेपाल र नेपालीको अस्तित्व समाप्त हुने अवस्था आइसकेको छ। जसरी सिक्किमलाई भारतले 1972 मा खायो, चीनले तिब्बत लियो, त्यसरी नै त्यो बेला स्वर्गीय श्री 5 महेन्द्र जस्तो दूरदर्शी राजा नभएको भए सायद हामी नेपाली आज भारतको एउटा प्रान्त हुन्थ्यौँ अथवा तिब्बतको एउटा हामी प्रान्त हुन सक्थ्यौँ। तर श्री 5 महेन्द्र सरकारको त्यो योगदान, वीरेन्द्र सरकारको योगदान र श्री 5 ज्ञानेन्द्र सरकारको छोटो समयको योगदानलाई हामीले बिर्सनु हुँदैन। र राजालाई त यी दलालहरूले देशबाट लखेट्नै खोजेका थिए, तर राजाले सबै कुरो त्यागेर राजाले राजगद्दी सिरपेच 240 वर्षको चाहिने आफ्नो विरासत त्यागेको अवस्थामा यी प्रधानमन्त्री र मन्त्रीका जाबो पद त्याग्न सक्दैनन् भने यिनलाई जनताले विश्वास गरेका छन्। अब जबरजस्त रूपमा यी सत्तामा बस्छन् भने आगो लाग्छ मुलुकमा। हिजोबाट सुरु भइसक्यो र सेनाले गम्भीरतापूर्वक भनिदिइसक्यो कि प्रधान सेनापतिले पनि भनिसक्नुभयो र पृतनापतिहरूले पनि भनिसक्नुभयो बैठकमा कि ताप्लेजुङको पाथिभरा देवीको विषयलाई लिएर त्यहाँ ठुलो हिंसा भड्किसकेको छ र त्यो हिंसा थाम्न नसकिने स्थितिमा आउँछ भनेर भनिसकेको छ। त त्यसको ऊ के भन्दाखेरि हिजो राति सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीय जनताबीच ताप्लेजुङको मुकुलुङ बजारमा हानाहान भयो र पेट्रोल बम पनि हानाहान भयो, त्यहाँ असुर ग्यासहरू पनि चलाइयो, त्यहाँ हवाई फायर पनि गरियो र भात खाँदा खाँदै गरेर बसेको युवालाई मरसन्न हुने गरी कुटपिट गरेर बाटोमा ल्याएर फ्याल्ने काम पनि भयो। त यति हुँदा हुँदै पनि ताप्लेजुङका, हाम्रा मुकुलुङका, लिम्बुवानका किराँतका दाजुभाइहरू लडिराख्नु भएको छ, तराईमा हाम्रा देशभक्त मधेसी दाजुभाइहरू लडिराख्नु भएको छ, काठमाडौँमा अब नेवार सम्प्रदाय नेवार दाजुभाइहरू पनि आउँदै हुनुहुन्छ। यो मुलुक भनेको कसैको व्यक्तिगत मुलुक होइन। कुनै चार जात 36 वर्णको फुलबारी भनेर जसरी बडा महाराज पृथ्वीनारायण शाहबाट हुकुम भएको थियो र त्यसलाई निरन्तरता दिँदै ज्ञानेन्द्र सरकारसम्म यो कुरो आयो र पृथ्वी जयन्तीको अवसरमा श्री पाँच ज्ञानेन्द्र सरकारबाट पृथ्वी नीतिको कुरो जुन गरिबक्सिएको छ त्यो पृथ्वी नीति नै अबको आवश्यकता, अबको व्यवस्था, अबको प्रणाली, अबको कूटनीति त्यही हुन्छ। र महाराज सरकारबाट सिधै हुकुम भएको छ, कूटनीति व्यक्तिगत होइन, देशको लागि हुनुपर्छ भनेर। यिनीहरू सबै नेताहरू जति पनि छन् यिनले देशको लागि कूटनीति गरेनन्।
तर राजाको अभिव्यक्तिलाई नेताहरूले सहज रूपमा लिएन नि त,
हेर्नुहोस्, खान पाइरहेका छन् होइन, गरून् न, प्रतिकार गरून्।
प्रतिकार गर्न खोजे नि त, मौका दिएको रे नि त राजालाई त 250 वर्षदेखि।
कसले मौका दिएको?
योगेश भट्टराई त त्यही भन्दैन
योगेश भट्टराईले दिएको? योगेश भट्टराईको बाउ बाजे जन्मिएका थिए त्यो बेला? योगेश भट्टराईको बाउले बनाएको यो देश हो? यो बडा महाराज पृथ्वीनारायण शाहले स्थापित गरेको यो देश हो। कसरी लडिबक्सेको थियो होला त्यो बेलामा? नेपाल त विशाल नेपाल थियो नि, ग्रेटर नेपाल थियो नि, त्यो बेलामा कसरी लडिबक्सेको होला? गुरु गोरखनाथजीको आशीर्वाद, देशभक्त सेना, देशभक्त सेनापतिहरू थिए होइन त? त्यो ऊ हाम्रो गोर्खालीपन कहाँ गयो? आज विदेशमा नेपालीहरू छन् तर देशप्रति उनीहरू चिन्तित छन्, आउँछन् ती पनि फर्केर। अब यिनीहरूले, यी नेताहरूले हेर्नुहोस् मनोजजी, यिनीहरूले प्रतिकार गर्छु भन्यो भने हामी खुलेर चुनौती दिन्छौँ, आऊ प्रतिकार गर्नलाई, हामीसँग भिड्नलाई आऊ।
भनिसके नि बाबुराम भट्टराईले त जेल हाल्ने कुरा गरेछन्
बाबुराम भट्टराईसँग जो आफ्नै पार्टीमा नेकपा माओवादीमा अड्न नसकेर फ्याँकिएको, रक्षामा फ्याँकिएको व्यक्ति हो, भारतीय गुप्तचर संस्था रको दलाल हो त्यो। त्यस्तो व्यक्तिले गरेको आह्वानमा कोही जान्छ?
होइन।
बरु प्रचण्ड फ्लेक्सिबल हुन सक्छन्, किनभने प्रचण्ड र राजाबीच पहिले वार्ता भएको छ है, त्यस कारणले प्रचण्ड आउन सक्छन्, केपी ओलीजी पनि आउनुहुन्छ।
बाबुरामले त भूमिकालमा पनि प्रचण्डलाई राजावादी भन्ने आरोप लगाएका छन्, प्रचण्डले बाबुरामलाई चाहिँ रको एजेन्ट भन्ने आरोप लगाएको छ।
किन मैले नै राजासँग चाहिने प्रचण्डलाई यहीँ भैँसेपाटीमा भेटघाट गराइदिएको, दमकमा भेटघाट गराइदिएको, त्यस पछाडि यो माहौल भएर आएको हो। तपाईँहरूले हेर्नु होला विभिन्न मिडियामा।
भनेपछि केपी ओलीले आरोप लगाए जस्तो प्रचण्ड राजावादी भए हुन्।
अब वादी चाहिँ म भन्दिनँ, राजाले आह्वान गरेको देशभक्तिपूर्ण आन्दोलनमा उहाँ आउनुहुन्न भने उहाँ मूलद्वारको राजनीतिबाट किनारा लाग्नुहुन्छ, अर्थात् शेख हसिनाको स्थितिमा पनि उहाँ पुग्न सक्नुहुन्छ होइन।
तर हिजो भर्खर त एउटा अभिव्यक्ति आयो उहाँको, अलिकति डिप्लोमेट वर्ड सहितको रक्षामा पुगिसकेको शक्तिहरू चाहिँ सलबलाउन थाले।
अब हेर्नुहोस्, राजनीतिमा बोल्ने कुरा एउटा हुन्छ, व्यवहारमा अर्को कुरा हुन्छ होइन। किनभने 46 सालको बेलादेखि हामी यतासम्मका अनेकौँ उतार चढावमा हेरौँ, उहाँले राजसंस्थालाई रक्षामा फ्यालेको भनेर उहाँले जुन शब्द प्रयोग गर्नुभयो, उहाँलाई पनि त जनताले रक्षान होइन शमशान घाटमै फ्याँकेर चाहिँ नि गिद्धला खाना दिइसकेको अवस्था छ।
हजुर,
उहाँको वरिपरि अहिले को छ? उहाँको पार्टी फुटाइदिन्छु बढी कुरा गर्नुभयो भने प्रचण्डजीले 7 जना केन्द्रीय सदस्य र सांसदहरू निकालिदिन सक्छु म। के फुर्ती गर्नुहुन्छ प्रचण्डजीले? राष्ट्रिय स्वतन्त्र पार्टीका 4 जना निकालिदिन्छु म। के फुर्ती गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले यदि यस्तो कुरो गर्यो भने? एमालेबाट फुटाइदिन्छु, नेकपा एमाले कसरी फुटाउनुपर्छ, के गर्नुपर्छ त्यो हामीलाई थाहा छ।
एउटा पार्टी फुटाउनुहुन्छ कि राजाले आह्वान गरेको आन्दोलनलाई सफल पार्नुहुन्छ?
होइन, राजाको आन्दोलनलाई सफल पार्नका लागि ती पार्टी फुटाइदिनुपर्छ। यदि राजालाई धम्क्याउँछन्, थर्काउँछन् भने
थर्काउँछ नि त। अब केपी ओलीले प्रचण्डलाई राजावादी आरोप लगाएका छन्, प्रचण्डले केपी ओलीलाई राजावादी लगाएछन् भनेर त यिनीहरू एकअर्का चाहिँ राजासँग नजिक हुनलाई लगाएको आरोप हो यो।
त्यो त राम्रो कुरो हो नि, होइन? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली उहाँले हिजो पनि संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र मानेर दाम चढाएर उहाँ आउनुभएको हो। प्रचण्डले दाम चढाएर आएका होइनन्। यो कुरा चाहिँ अलग अलग विषयवस्तु हुन्। अब तर माओवादीको उसमा चाहिँ नि एउटा संयुक्त मोर्चा गठन हुँदैछ। त्यो मोर्चामा माधव कुमार नेपालजी, त्यस पछाडि विप्लव, मोहन वैद्यजी, प्रचण्डजी लगायतका एउटा छुट्टै मोर्चा निर्माण भइसकेको छ। अब त्यो मोर्चा पनि सडकमा आउँछ, देश बचाउने अभियानमा आउँछ भन्ने मेरो विश्वास छ। तर
त्यो मोर्चाले राजा ल्याउनलाई आन्दोलन गर्छ।
नगरे यी भाग्नुपर्छ, देश छोडेर भाग्नुपर्छ, कि मारिनुपर्छ। अब कि त यिनले हामीलाई सिकाएका छन् छापामारी युद्ध गर्नलाई, हामी पनि छापामारी युद्ध गर्नलाई जान्दछौँ, हामी पनि हतियार चलाउनलाई जान्दछौँ, फुर्ती नगरे हुन्छ। सेनाले हामीलाई साथ दिन्छ, सेना जनता विरुद्ध जाँदैन, सशस्त्र प्रहरी जनता विरुद्ध जाँदैन। र यो नेपाल प्रहरीका दाजुभाइहरूलाई म त्यो आह्वान गर्दछु कि देश बचाउने उसमा आह्वान गरिबक्सेको छ श्रीमान महाराज सरकारले, देशभक्तिपूर्ण आन्दोलनमा हतियार बिसाएर आउनुहोस् तपाईँहरू पनि। जनतालाई ठोक्न होइन, जनतालाई जगाउन, जनताको पक्षमा उभिनुहोस्। यो देश रह्यो भने तपाईँ हामी रहौँला, यी पार्टीहरू रहलान्, यी नेताहरू रहलान्। यो देशै रहेन भने के हुन्छ? आज सिक्किमको अवस्था हेर्नुहोस् के भएको छ, प्यालेस्टाइनीहरू हेर्नुहोस् कसरी लडेका छन्। आज सिक्किम स्वतन्त्रताको चाहिँ नि माग गरिरहेको छ, छुट्टै अलग्गै राष्ट्रको। हामी त पहिलेदेखि नै सार्वभौम सत्ता सम्पन्न नागरिक थियौँ, तर यिनले हामीलाई चाहिँ नि विदेशीका गुलाम बनाउन खोजेका थिए। हाम्रो ओम जस्तो शब्द चाहिँ नि शब्दकोशबाट यिनले चाहिँ नि हटाउन खोजेका थिए। हाम्रा मुद्राहरू किन कमजोर भएका छन्? मुद्राको पछाडि यन्त्र थियो गुरु गोरखनाथजीको, श्री श्री भवानी तुलजा भवानी गुरु गोरखनाथ भनेर चाहिँ नि त्यसरी लेखिएको हुन्थ्यो। आज त्यो सबै हटाइएको छ। त्यसको कारणले मुद्रा स्फीति पनि कमजोर भएछ। यिनले तन्त्र मन्त्र यन्त्र यो कुराहरूलाई यिनले बुझेका छैनन्। नेपाल भनेको गुरु गोरखनाथजीको आशीर्वादले यो बनेको, यो कुनै विदेशीले खान्छु भनेर भन्यो भने पनि त्यसको चाहिँ नि सर्वनाश हुन्छ। जस्तो इन्दिरा गान्धीको गान्धी परिवारको सर्वनाश भएर छाड्यो, हेर्नुहोस् हो। हाम्रो राजालाई स्वर्गीय श्री वीरेन्द्र राजपरिवारलाई कसले हत्या गर्यो? भारतीय गुप्तचर संस्था र सिआइएले जोइन्ट भेन्चरमा गरेको हत्या हो त्यो। यो कुरामा सबैजना क्लियर अब हुनुभयो होला। डोनाल्ड ट्रम्पले खुलासा गरिदिइसके, एलन मस्कले खुलासा गरिदिइसके, युएसएड भनेको अपराधीहरूको जत्था हो, संस्था हो भनेर। त्यसमा जस सोरसले फन्डिङ गरेका यहाँ लिड लाइनका मिडिया भन्नेहरू, अब तिनको पनि दिनगन्ती सुरु भइसकेको छ। अब मात्र बाँकी के छ भन्दाखेरि सत्ता सहज रूपले हस्तान्तरण गर्ने हो कि महाराज सरकारलाई, या रक्तपातपूर्ण तरिकाले गर्ने हो, हामी त्यसको प्रतीक्षामा छौँ। राजा चाहिबक्सन्न रगत बगोस् भन्न चाहिबक्सन्न, तर यिनले त्यो बाध्यात्मक स्थिति ल्याउँछन् भने हामी त्यो युद्ध पनि लड्नलाई तयार छौँ। हामी आफ्नै बलबुतामा नेपाली माटोमा नेपाली गिट्ठा भ्याकुर खाएर हामी लड्छौँ। हामी भारतीय रकम खाएर अथवा सिआइएका रकम खाएर हामी लड्दैनौँ। तिनलाई हामी सेल्टर बनाएर प्रचण्ड र बाबुरामले जस्तो, बीपी कोइरालाले जस्तो, काङ्ग्रेसले जस्तो हामी गर्दैनौँ। हामी आफ्नै देशमा बसेर लड्छौँ,
अब यो राजावादीहरू धेरै सलबलाए, यिनलाई थानकोट कटाउनुपर्छ भन्न थाले त सत्ताधारीहरू।
लड्नु पर्यो भने। अब मेरो चाहिँ यसमा मनोजी अलिकति डिफ्रेन्स कुरा के छ भन्दाखेरि, म राजावादी भन्ने शब्दप्रति नै मेरो गम्भीर आपत्ति छ। राजाको कुनै पनि वाद हुँदैन। यो सम्पूर्ण देशभक्तहरूलाई र जसले सो कल्ड आफूलाई राजावादी भन्नुहुन्छ उहाँहरूलाई म यो आह्वान गर्न चाहन्छु कि राजाको कुनै पनि वाद हुँदैन। राजाको काङ्ग्रेस पनि हुँदैन, कम्युनिस्ट पनि हुँदैन, एमाले पनि हुँदैन, माओवादी पनि हुँदैन। राजा सबै नेपाली जनताका 4 जात 36 वर्णका हुन्छन्। राजाको कुनै वाद हुँदैन। यो कुरामा प्रष्ट भए हुन्छ। यो लगाइएको ट्याग हो। देशभक्तहरू, राष्ट्रवादी शक्तिहरू थानकोट कटाउने यिनले कसले कटाउँछु भनेका?
प्रधानमन्त्री केपी ओलीले त्यही भन्नुहुन्थ्यो, राजा पालामा थानकोट कट्न पाइन्थेन, तिनीहरूलाई थानकोट कटाउनुपर्छ, यस्तै खालको केही कुराहरू आइरहेछन् बजार।
सामान्य प्रधानमन्त्रीज्यूले यस्तो नभनिदिएको भए अति राम्रो हुन्थ्यो।
राजाको सम्बोधनको एउटै विषयमा राजाको सम्बोधन र प्रधानमन्त्री केपी ओलीको सम्बोधनलाई लिएर कम्पेरिजन डाटा निकालेका थिए साथीहरूले।
तर प्रधानमन्त्रीज्यूले यो कुरो बोल्नुले होइन, त्यो डाटा निकाल्नु आफ्नो किसिमको कुराहरू हुनसक्छ, त्यो मैले हेरेको छुइनँ, मैले नदेखेको कुरामा मैले बोल्दिनँ। म यति कुरा मात्रै भन्छु, सामान्य प्रधानमन्त्रीज्यूले जनतालाई चाहिँ नि थानकोट कटाउने भन्ने कुरो,
उनकै पार्टीका नेता त हो नि योगेश भट्टराई, मौका दिएको भनेर त बुझ्न सकिन्छ त।
योगेश भट्टराई भनेको त्यो ठिटो, योगेश भट्टराई भनेको त्यो ठिटो एउटा केटो होइन।
योगेश सांसद हुन्, पूर्व मन्त्री हुन्।
खोइ मलाई त सांसद र माननीय भन्ने, मन्त्री भन्ने यिनीहरू चाहिँ न सांसद हुन सकेका छन्, न मन्त्री हुन सकेका छन्, न माननीय हुन सकेका छन्। यी भ्रष्टाचारीका र अपराधी जत्थाका सदस्य भए जस्तो पो देख्छु मैले त। त्यो त डोनाल्ड ट्रम्पले नै देखाइदिइसके, एलन मस्कले नै देखाइदिइसके।
धेरै धेरै एमाले नेताहरूले राजाको सम्बोधनलाई लिएर आपत्ति जनाएका छन्।
धेरैले होइन, केही झुन्डले हो। मैले अघि भने नि, त्यस्तै पर्यो भने हामी हरेक पार्टीलाई फोडिदिन सक्छौँ, हरेक पार्टीलाई त्यो क्षमता हामीमा छ। योगी आदिनाथले यो बोलेको कुरो हामी फुटाइदिन्छौँ। कसरी फुटाउँछौँ त्यो हामीलाई थाहा छ। हामीलाई जोगी भनेर मात्रै नठानियोस्। बडा महाराज पृथ्वीनारायण शाहका सेना यिनै जोगीहरूबाट निर्माण गरिएको थियो।
अन्तर्राष्ट्रिय सूचना के छ त? जस्तै अब राजाले मोदीसँग पनि भेट भएको कुरा पनि समाचारहरूमा सुनिन्छ, यो सत्य हो?
हो, म महाराज सरकारको 3वटा कार्यक्रममा म गएँ, जस्तो भैरवा, त्यस पछाडि नेपालगञ्ज, लखनऊ, दिल्ली गएँ र भारतीय पक्ष सकारात्मक छ, तर भारतले केही शर्तहरू तेर्साएको छ, त्यो शर्तहरू हामी स्वीकार्य छैन।
यो त्यही त।
किन भन्दाखेरि पहिले नेपाललाई हिन्दू अधिराज्य, हिन्दू राष्ट्र होइन है, हिन्दू अधिराज्य घोषणा गरेर नेपाल राजालाई राजगद्दीमा स्थापित गराएर अनि त्यस पछाडि अलिक दिन हाम्रो चाहिँ यहाँ म्यानेजमेन्टहरू, देश चलाउने ऊहरू होइन, त्यो सबै गरिसकेपछि अनि भारत त हाम्रो छिमेकी मित्र राष्ट्र हो, भारतसँग गर्ने, हाम्रो असल मित्र राष्ट्र चाइना हो, चाइनासँग गर्ने, रुससँग गर्ने, हाम्रा अन्य अमेरिका पनि हाम्रो मित्र राष्ट्र नै हो, अन्य बेलायत पनि हाम्रो मित्र राष्ट्र नै हो। नेपाललाई माया नगर्ने कोही पनि छैन। तर केही माफियाहरूले र केही देशी विदेशी शक्तिहरूको कारणले थोरै नै बाबुराम र प्रचण्डले आन्दोलन चलाएको हुनाले राजसंस्था फ्याँकिएको हो भन्ने लाग्छ तपाईँलाई? यो त भारतीय गुप्तचर संस्था र सिआइए तपाईँको जज सोरसको पैसाले यहाँनिर चाहिँ नि त्यो सब भएको हो। त्यो खेला हामीलाई थाहा छैन। हामी त त्यो बेला सबै कुरा नजिकबाट हेरिरहेका थियौँ। मैले त अझै पञ्चायतदेखि आजसम्मको चाहिँ नि प्रत्येक घटनाक्रमलाई नजिकबाट निहालेर हेरिरहेको छु, हेर्नुहोस् है। र मैले प्रत्येक राजनीतिक घटनाक्रम र सूचनालाई चिरफार गरेर मैले हेर्छु।
एउटा सूचना, तपाईँ सूचना विश्लेषक हुनुहुन्छ, यति कडा अभिव्यक्ति राजाको आएको थिएन, जनतालाई साथ दिनुहोस्, म फेरि राजा हुन तयार छु, उहाँको भनाइमा त्यो देखिन्छ, चुनौती छ नि त दलहरूलाई।
हो,
कुन कुन जगमा बसेर टेकेर बोल्नुभएको त उहाँले?
महाराज सरकारले नेपाली जनताको विश्वास, भरोसा र गुरु गोरखनाथजीको आशीर्वाद, कालभैरवको आशीर्वाद, महाकालको आशीर्वाद नेपाली सेनाको भरोसा विश्वास हो, किन छैन?
ए, नेपाली सेनासँगको पनि भरोसा हो?
नेपाली सेनाले पूर्ण रूपले साथ दिँदैछ राजालाई,
यो सूचना छ तपाईँसँग?
छ, पूर्ण रूपले साथ दिँदैछ। एक दुईजना दुई चारजना कोही मान्छे लाखौँ फौज भएको ठाउँमा कुनै मान्छे गलत हुन सक्छन्, सिङ्गो सङ्गठनलाई हामीले चाहिँ दोष दिने ठाउँ हुँदैन। हेर्नुहोस्, नेपाली सेना भनेको त्यो सेना हो जसले तपाईँको चाहिँ नि नेपालको राष्ट्रिय एकीकरणमा पनि नेपाली सेनाको ठुलो योगदान छ।
नेपाली सेना
देश सङ्कटमा पर्दाखेरि पनि सेनाको ठुलो भूमिका छ। खम्पा विद्रोहको बेला पनि नेपाली सेनाले ठुलो गरेको थियो र 10 वर्षे माओवादी विद्रोहको बेला पनि लड्नलाई को गएको थियो?
नेपालमा
यो पार्टीका नेता गएका थिए, कार्यकर्ता गएका थिए माओवादीसँग लड्न? के हाम्रो नेपाली सेना र हाम्रा चाहिँ सुरक्षा अङ्गका मान्छेहरू गएका थिए? त प्रहरीले पनि एउटा कुरो के बुझ्नुपर्छ भन्दाखेरि सशस्त्र प्रहरी र नेपाल प्रहरीकाले बिर्सिनु हुँदैन, आफ्ना साथीहरू आफ्ना जवानहरू माओवादीले मारेको गाईलाई के अरे बाख्रा काटे जस्तो चाहिँ घाँस खुवाएर चाहिँ काटेको त्यो बिर्सिनु हुँदैन। सेना र प्रहरीसँग जुझ्नलाई चाहिँ सेना र प्रहरी माओवादीसँग गएको थियो। माओवादी आफै चाहिँ सुतेर खाना खाएर सुतेर बसेको हो, उसमा गएर आक्रमण गरेका होइनन्।
यो बुझेर चाहिँ अहिले अब सेनाले वास्तविक आफ्नो परमाधिपतिलाई साथ दिन खोज्या हो।
सेनाले हेर्नुहोस्, सेना भनेको राजनीति बुझ्छ, राजनीति गर्दैन। र सेनाले अन्तर्राष्ट्रिय परिस्थितिलाई पनि उसले विश्लेषण गर्छ र राष्ट्रिय परिस्थितिलाई पनि उसले विश्लेषण गर्छ र त्यो विश्लेषण गर्ने काम, त्यो सूचना ग्यादरिङ गर्ने काम 2 दिन बसेको जङ्गी अड्डाको विशेष बैठकले त्यो गरिसकेको छ र सामान्य प्रधान सेनापतिज्यूलाई त्यो प्रतिवेदन बुझाइँदैछ, सम्भवतः 2-4 दिनमा बुझाइन्छ। त्यस पछाडि हेर्दै जानुहोला देशको परिस्थिति, राजनीतिक परिस्थिति नेताहरूले जस्तो सोचे जस्तो हुँदैन।
त्यो व्यवस्था परिवर्तनको कुरा हुँदैछ महाराजको सम्बोधनपछि। व्यवस्था परिवर्तनमा देशभरि आन्दोलन भएर मात्रै पनि सम्भव नहोला, किनभने यो ग्लोबलाइजेसन जमाना, अन्तर्राष्ट्रिय समर्थन पनि चाहिएला, मान्यता पनि त दिनु पर्यो नि। त्यसको लागि पनि माहौल बनायो हो त? तपाईँ सूचना विश्लेषक हो, त्यसको लागि पनि माहौल बनायो हो त?
म तपाईँलाई एउटा कुरो स्पष्ट क्लियर भनिदिन्छु, अहिले अन्तर्राष्ट्रिय परिस्थिति हिजोको जस्तो छैन। जब डोनाल्ड ट्रम्प सत्तामा आए त्यस पछाडि सी जिनपिङसँग उनको टेलिफोन वार्ता भएको छ, रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग उनको वार्तालाप भएको छ र मोदी अमेरिका जाँदाखेरि डोनाल्ड ट्रम्पसँग नेपाल मामिलामा पनि कुरा भएको छ र मित्र राष्ट्र चीनले नेपालको अस्तित्व बचाउने हो भने अब अगाडि बढ्नुको विकल्प छैन भनेर त्यहाँका विशेषज्ञहरूले Global Times, Xinhua, the Morning Post चाइनामा आफ्ना लेखहरू, आर्टिकलहरू दिइसकेका छन्।
राजाको पक्षमा
हो, राजाको पक्षमा किन भन्ने, नेपाली जनताको पक्षमा दिएका छन्।
नेपालमा राज संस्था ल्याउन,
राज संस्था त नेपाली जनताले ल्याउने हो, विदेशीले ल्याउने होइन। उनीहरूले एउटा वातावरण तयार पारिदिने हो, सहयोग गरिदिने हो, होइन? त ज्ञानेन्द्र शाही जस्ता मान्छेले उनले बुझेर बोले या नबुझेर बोले, राष्ट्रपति कि राज संस्था भनेर जन्म सङ्ग्रह हुनुपर्छ भनेर बोले। उनी त त्यति बेला सांसद पनि थिएनन्, केटाकेटी नै थिए होलान् सायद। त्यो बेलाको म कुरो सोध्छु कि राजा फ्याँक्दाखेरि जन्मसङ्ग्रह गरेर फ्याँकिएको हो? हिन्दू अधिराज्य फ्याँक्दाखेरि जन्मसङ्ग्रह गरेर फ्याँकिएको हो? ती हली गोठाला र भैँसी गोठालालाई ल्याएर संसदमा चाहिँ ताली पिटेर त्यो उनै पढेको छैनन्, संविधानै पढेको छैनन्, राज संस्था फ्याँकियो भनेर घोषणा गर्दै हिन्दू अधिराज्य फ्याँकेको भनेर अब नेपाली जनता त्यसलाई चाहिँ जबरजस्त रूपमा स्वीकार्न बाध्य भए, होइन?
त जबरजस्त लादिएको यो संविधान हो, जबरजस्त लादिएको चाहिँ नि राजसंस्था विरुद्धको यो कदम हो र यो संविधान पनि त्यही अन्तर्गत पर्छ। अब यो संविधान च्यातिन्छ, जलाइन्छ, यो संविधानको कुनै औचित्य छैन, सिद्धियो। अब यो तासको घर जस्तो यो ढल्छ, यसमा ढुक्क भए हुन्छ। अब असार लाग्दा नलाग्दा हेर्नुहोस् यहाँको अवस्था र व्यवस्था अर्कै भइसक्छ। र महाराज सरकार 2082 सालको दसैँ आसपासमा राजगद्दीमा, म अहिले डेट त तोक्दिनँ होइन, किनभने म ज्योतिष होइन, आसपासमा राजा राजगद्दीमा राज होइबक्सन्छ। यदि त्यो भएन भने यसको असर, नेपालको असर कहाँ पुग्छ भन्ने कुरो भारतले सम्झिनुपर्छ। भारत 11 टुक्रा हुन्छ।
नेपालमा
भारतीयहरूले बुझेका छन् यो कुरो हो, किनभने अन्तर्राष्ट्रिय आतङ्कवादी सङ्गठनहरू यहाँ सक्रिय भएका छन् नेपालमा।
राज संस्था फर्केन भने
जसले डलरको तस्करी गर्यो, जसले हतियारको तस्करी गर्यो, जसले सुनको तस्करी गर्यो, ती सुन तस्करहरूको कनेक्सन कोसँग छ? ती हतियार तस्करको कनेक्सन कोसँग छ?
नक्कली नोटको पनि तस्करी हुन्छ भन्छन् त।
नक्कली नोटको पनि भएको छ। त्यो नक्कली नोटकै मैले त तपाईँको सुन र जाली डलरकै ऊ तपाईँको विभिन्न मिडियाहरूमा सार्वजनिकै म आफू बसेर सार्वजनिक गरिदिएको छु। त्यो आज पनि त्यो चिजहरू मसँग छ होइन। अब माधव कुमार नेपालजीले फुर्ती नगरे हुन्छ, शेरबहादुरजीले फुर्ती नगरे हुन्छ, उहाँहरूले को को अपराधी जत्थाहरूसँग भेट्नु भएको छ त्यसको भिडियोग्राफ र फोटोग्राफ मसँग छ सुरक्षित। कुनै समय आवश्यक पर्यो भने त्यो पनि खोलिन्छ। किन शेरबहादुरजीलाई चाहिँ नि भारतले अहिले निमन्त्रणा दिएर पनि उसको कार्यक्रम किन स्थगित भयो?
यो प्रयागराज मेला नुहाउन जाने
प्रयागराज मेला नुहाउन जाने त त्यो एउटा बहाना मात्रै थियो, त्यसमा कसैले रोक्न सक्दैन थियो। इन्डिया फाउन्डेसन भन्ने भारतीय गुप्तचर संस्था रको अन्डरकभर संस्था हो। जसरी विवेकानन्द फाउन्डेसन रको अन्डरकभर संस्था हो, त्यस्तै त्यो अन्डरकभर संस्थाले के उसलाई शेरबहादुरजीलाई बोलाइएको थियो। यसको जानकारी सामान्य प्रधानमन्त्री केपी ओलीजीलाई भएपछि उहाँले तपाईँ नजानुहोस् भनेर भनेको र अन्य कूटनीतिक माध्यमबाट शेरबहादुरको यो कार्यक्रम स्थगित गराइदिएको हो।
कसले गराएको?
अब यो सबै कुरो खोल्न मिल्दैन, सुरक्षाभित्रकै देशभक्तहरूले गरेको, यति चाहिँ म भन्छु।
तर सामाजिक सञ्जालमा हेर्दाखेरि त योगी आदित्यनाथले स्वागत नगर्ने भएपछि नगएको भन्ने पनि भनिएको छ।
त्यस्तो पनि होइन, किनभने योगीहरूको लागि कुनै पनि योगीको लागि व्यक्ति प्राथमिकतामा हुँदैन, सबै प्राणी जीव जन्तु सबै एक हुन्छन् होइन। अब राजनीतिक कुराहरूमा चाहिँ नि उहाँहरूको के किसिमको कुरो भएको थियो, योगी आदित्यनाथजी महाराजसँग के कुराकानी भएको थियो, अब हामी गुरु भाइ गुरुदाई पनि हौँ हामी होइन, त्यस कारणले गर्दाखेरि त्यो कुरालाई त्यतापट्टि नजाउँ होइन। उहाँले एक्लैले
नेपालमा राज संस्था फर्किने माहौल लगभग बनेको अनि देउबाको यो भ्रमण चाहिँ त्यो वातावरणलाई चाहिँ बिगार्नलाई होइन, राज संस्था फर्काउन नदिने वातावरण बनाउनलाई हो भनेर।
होइन, त्यो योगी आदित्यनाथजी महाराजलाई बदनाम गर्नलाई त्यो काङ्ग्रेस आइका पुराना रका दलालहरूले प्रचार गरेका मात्रै हो।
र देउबा शेरबहादुर देउबालाई रोक्दाखेरि योगी आदित्यनाथको बदनाम चाहिँ कसरी हुन्छ त फेरि?
ल किन नहुने, एउटा नेपालको पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति एउटा पार्टीको अध्यक्षलाई रोकेको कारण भनेर
अनि गलत नियतले आउँदैछ, त्यो भएर यो गलत नियतको कुरै नगरौँ भन्ने चाहना राख्नु त कसरी बदनामी हुन्छ त?
होइन होइन, योगी आदित्यनाथजी महाराज भनेको युपीको मुख्यमन्त्री हो, त्योभन्दा पहिले उहाँ महन्त हुनुहुन्छ
तपाईँ एउटा कुरो, राजासँग त भेट गरेछ नि त होइन? सुन्नुहोस् न, गगन थापा पनि गएर भेटेको भन्ने कुराहरू सूचनाहरू छ।
होइन। राजासँग बेकार कुरा हो गगन थापाले, किनभने म त्यहीँ छु,
अनि म फेरि पनि भन्दैछु तपाईँलाई, प्रधानमन्त्री भएको 7 देखि 8 महिना भयो केपी ओली। कतिचोटि इन्डिया भ्रमणको लागि निम्तोहरू पठाए, दुई दुईचोटि त परराष्ट्र मन्त्री जानुभयो, आफ्ना दूत त कतिचोटि गए गए।
म यहाँलाई म एउटा
देउबालाई सुन्नुहोस् न, देउबालाई केपी ओलीलाई इग्नोर गर्दाखेरि बेइज्जत कसरी भयो?
तिमीहरूले यो नराम्रो गर्यो त्यसकारण तिमीहरूसँग यो विषयमा छलफल गर्दिनँ भन्नु त तपाईँको सानकै कुरा भयो नि, होइन र?
होइन
तपाईँ आन्दोलनकारीको लागि त यो कुरा पोजिटिभ हुनुपर्ने हो नि। विश्लेषण कस्तो हो, सूचना कस्तो हो तपाईँको?
होइन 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 होइन, यसलाई यसरी हेर्नुपर्छ। योगी आदित्यनाथजी महाराज भनेको नाथ सम्प्रदायको योगी हुनुहुन्छ एउटा कुरो। दोस्रो, भारतको उत्तर प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, भावी प्रधानमन्त्रीको सम्भावित क्यान्डिडेट पनि हुनुहुन्छ, होइन? राजनीतिक रूपले हेर्दा यहाँले भनेको कुरो सही हो। एउटा धार्मिक सभामा अथवा धार्मिक कार्यक्रममा कोही भाग लिन जान्छ भने त्यसलाई उहाँले रोक्नुहुन्न।
उहाँले रोकेको मैले तपाईँलाई कहाँ भनेर, उहाँ स्वागत नगर्ने भएपछि नगएको भन्ने कुरा भने।
स्वागत किन गर्नु? स्वागत किन गर्नु? युपीको मुख्यमन्त्रीले
त्यसो भए तपाईँ प्रश्नै नसुन्नु रहेछ गुरु।
हजुर
मैले प्रश्न कति क्लियर भनेको थिएँ, त्यो यो किनभने आफ्ना प्रश्नलाई क्लियरिटी दिनलाई यो कुराहरू बाहिर आउनु जरुरी छ।
हजुर
त्यहाँ जुन सम्मान यिनीहरूले खोजेको थिए त्यो नपाउने भएपछि स्थगित भएको भन्ने कुरा भयो क्या।
हो। अब यिनलाई सम्मान किन गर्ने? यी सिआइएका एजेन्ट, जज सोरसका मान्छे, विदेशीका दलाल, नेपालको हिन्दू राजसंस्था, हिन्दू अधिराज्य सबै चौपट पारेर चाहिँ नि यी यहाँ चाहिँ नि भारत विरोधी गतिविधिमा यहाँ संलग्न हुने, चीन विरोधी गतिविधिमा संलग्न हुने, अन्तर्राष्ट्रिय आतङ्कवादलाई प्रश्रय दिने, सुन तस्करी गराउने यिनीहरू, हतियार तस्करी गराउने यिनीहरू, ड्रग्स तस्करी गराउने यिनीहरू, सेटिङमा जति पनि अवैध कारोबार छ यिनले गराउने। अनि त्यस पछाडि भारत सरकारले चाहिँ नि स्वागत गर्नुपर्ने यिनलाई, चीन सरकारले स्वागत गर्नुपर्ने।
त्यसो भए त राम्रो गरेर भन्नु पऱ्यो तपाईँहरू देशभक्तहरूले त।
के त्यो त त्यस अर्थमा त देशभक्तहरूले त राम्रो गर्यो भन्नुपर्छ। म त डोनाल्ड ट्रम्पलाई त सलाम गर्छु,
त्यही त यही नेताहरू जस्तै मोदीसँग राजाको भेट भयो भन्ने कुरा भयो, योगीले त दुई दुईचोटि स्वागतै गर्नुभएको हो होइन, यो रिसेन्ट केही दिन अगाडि कुरा हो भने त्यही पात्रहरूले फेरि यिनीहरूलाई चाहिँ इग्नोर गर्नुको मतलब नेपालमा राज संस्था फर्काउनलाई ग्रिन सिग्नल दिएको हो भन्न खोजेको क्या गुरु महाराज?
मलाई थाहा छ।
हजुरले बुझ्नु भएन क्या प्रश्न?
म मनोजी, म यहाँलाई स्पष्ट पारिदिन्छु। नेपालमा 46 साल पछाडि 47को संविधान पनि कोल्याप्स हो, होइन त? सबभन्दा विश्वको उत्कृष्ट संविधान भनिएको थियो, कोल्याप्स हो। र गणतन्त्र जसलाई भनियो र 72को संविधानले के भएको छ भन्ने कुरो साराले देखिरहेछन्। अब यो सिद्धिँदैछ। त यो पछाडिको संविधान भनेको कुन आउने भन्दाखेरि बडा महाराज पृथ्वीनारायण शाहले जुन हुकुम भएको छ नि पृथ्वी नीति भनेर, श्री 5 महेन्द्र सरकारले लिएको नीति र 19को संविधान पञ्चायती व्यवस्था लागू गर्नुको विकल्पै छैन।
त्यसको लागि तयार छ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू?
बिल्कुल तयार छ। तयार भएन भने मैले भने नि भारत 9 टुक्रादेखि 11 टुक्रा हुन्छ, यो लेखेर राख्नु होला।
त्यसैले यिनीहरूलाई चाहिँ गैर मूल्याङ्कन नगरेको, स्वागत नगरेको अनि महाराजलाई चाहिँ भव्य स्वागत गरेको।
हो हो, त्यति मात्रै होइन, मोदीलाई पनि डोनाल्ड ट्रम्पले आफ्नो राष्ट्रपतिको चाहिने कार्यक्रममा बोलाएनन्।
अमेरिका पनि चाहन्छ नेपालमा राज संस्था स्थापना होस्, अब चाइना पनि चाहन्छ, भारत पनि चाहन्छ, भने अर्थ नेपाली जनता पनि चाहिरहेछन्, सेनाले पनि चाहिरहेछ, बिल्कुल
किन चाहँदैन? किन चाहँदैन? चाहन्छ, चाहिरहेका छन्। सेनाले त बिल्कुल, सेना र राजाको ट्युनिङ मिलेको छ
त्यसो भए तपाईँ विश्वस्त हुनुहुन्छ अब यो देशमा राजा राजगद्दीमा बस्नुभयो?
1008%।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
जय गुरु गोरख।